विश्वको सबैभन्दा डाइनामिक र रिस्की बिजनेस इन्डस्ट्री कुन हो भनेर सोध्ने हो भने सायद टप लिस्टमा आउँछ फिल्म इन्डस्ट्री। यो इन्डस्ट्रीभित्र कस्तो खालको चलचित्र चल्छ, कस्तो खालको चलचित्र चल्दैन, निकै नै बुझ्न गाह्रो अवस्था हुन्छ। ट्रेन्ड चलिरहेको हुन्छ, त्यही ट्रेन्डलाई समात्न सक्यो भने बवाल धमाका हुन्छ, नत्र भने अलि फरक धारको चलचित्रहरू बनाउँदा निकै रिस्क भइरहेको हुन्छ र प्रोड्युसरको लगानी डुब्ने हैन यावत समस्याहरू पनि आइरहेको हुन्छ। यही फाल्गुनको 29 गते यानि कि पहाडतिरको होलीबाट दुईवटा नेपाली चलचित्रहरूको भिडन्त सुरुवात भएको थियो। हुन त पहिलेदेखि भिडन्त चलि नै रहेको छ, तर फाल्गुनको 29 गतेदेखिको भिडन्त विशेष थियो। आउटल दफा 219 एक्सन विधाको चलचित्र, त्यसै गरी अन्जिला बायोग्राफिक मुभी, यी दुईटा चलचित्रको भिडन्तमा चैतको 1 गतेदेखि फेरि अर्को चलचित्र पनि भिडन्तमा आएको थियो, राजागञ्ज चलचित्र। यी चलचित्रहरूको अवस्था अहिलेसम्म आइपुग्दा कस्तो छ त? चलचित्र आउटल र एन्जिलाले विशेष गरी आजको दिनसम्ममा आइपुग्दा चौथो दिनमा पाइला टेकेका छन् र चौथो दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी हिजो शनिबारको दिनमा कति कलेक्सन गर्न सफल भए, के धमाका आगो बल्यो शनिबारको दिन अथवा बलेन, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ यी चलचित्रको, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र राजागञ्ज, यो चलचित्रले आजको दिनमा 3 दिनमा पाइला टेकेको छ। यो चलचित्रको बिजोग स्थिति छ अथवा धमाका स्थिति छ, के छ, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी होस्टेल 3 चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 10औं दिनमा पाइला टेकेको छ। होस्टेल 3 चलचित्र त हिट त भयो, के छ अब ब्लकबस्टरै बन्न सक्ने सम्भावना छ कि छैन, के छ स्थिति, कति कमायो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। नेपालको राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन र गोलकिपर अन्जिला तुम्बापो सुब्बाको बायोग्राफी, उनको जीवनीमा आधारित चलचित्र अन्जिला, उनी आफैले खेलेको चलचित्र अन्जिला नेपाली सिने जगतको अहिलेसम्मको सबैभन्दा बेस्ट बायोग्राफिक मुभी हो भनेर भन्दा पनि फरक नपर्ने स्थिति छ। यो चलचित्र साँच्चै नै एउटा सामान्य व्यक्तिलाई पनि कसरी माथिल्लो तहसम्म पुग्न सकिन्छ, कस्तो किसिमको सङ्घर्ष गर्नुपर्छ जीवनमा सफलता हासिल गर्नको लागि भनेर निकै नै उत्प्रेरणा दिने, प्रेरणा दिने खालको चाहिँ चलचित्र छ। गरिब र मध्यमवर्गीय परिवारबाट उदाएर नेपालको राष्ट्रिय महिला फुटबल टोलीको क्याप्टेनसम्म बन्नु चानचुन सङ्घर्षले हुने कुरा होइन। त्यो लेभलसम्म पुग्नको लागि कस्तो किसिमको उतार चढावहरूसँग सङ्घर्ष गर्नु पर्यो, कस्ता कस्ता दुःखहरू सहनु पर्यो, एकदमै प्योरिटीका साथ प्रस्तुत गरिएको छ चलचित्रभित्र। त्यो कारणले गर्दा चलचित्रले हरेक दर्शकलाई रुवाउन सफल भएको छ। यो चलचित्र पनि रुवाउने फिल्मको नामले प्रख्यात हुन सक्ने सम्भावना प्रबल छ, किनभने दर्शकको रुवाबासी यति चलेको छ कि विशेष गरी हाफ टाइमभन्दा पछाडिको सिनहरूले ड्वाकी ड्वा रुवाएको छ दर्शकहरूलाई र राता राता आँखा पारेर बलिन्धरा आँसु बगाइरहेका छन् दर्शकहरू फिल्म हेर्ने क्रममा। भनेपछि त धमाका हुनुपर्ने हो, के छ स्थिति, ल चर्चा गरिहालौँ अब यसको बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब हिजोको दिनसम्ममा आइपुग्दा 80 देखि 90 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। किनभने हिजो शनिबारको दिन एकदमै राम्रो भयो यो चलचित्रको बक्स अफिस कलेक्सन। हिजो शनिबारको दिनमा धेरै ठाउँमा हाउसफुल पनि गएको भन्ने चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ भने लगभग अस्ति 2 दिनको भन्दा हिजो शनिबार एकै दिनमा 2 दिन बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। शनिबारको दिनमा यो चलचित्रले करिब करिब 40-50 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने अब बिहिबार र शुक्रबार यो चलचित्रले करिब 40 लाख बराबरको कलेक्सन गरेको थियो भने टोटलमा 80 देखि 90 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। चाँडै 1 करोडको आँकडामा पुग्दैछ, राम्रो गरिरहेको छ, धमाका गरिरहेको छ। अब ग्रोथ बिस्तारै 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 उकालो चढ्दैछ, माथि चढ्दैछ। कुन बेलामा एक्सपोनेन्सियल ग्रोथ एकदमै धमाका वृद्धि हुन सक्ने सम्भावना यो चलचित्रको बक्स अफिस कलेक्सनमा पनि प्रबल मात्रामा रहेको छ, किनभने वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको छ। प्रत्येक दर्शकले, हेरेका दर्शकले यो चलचित्रलाई निकै मन पराएका छन्। हाम्रो नेपालको शान मान गौरव, हाम्रो नेपालको गहना, हाम्रो नेपालको खेलाडीको कथा साँच्चै नै हरेक नेपालीले हेर्नै पर्छ भन्ने विचार हाम्रो पनि रहेको छ। तपाईँहरूलाई के लाग्छ, यो चलचित्रले कतिको धमाका मचाउला, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
अब यति भइसकेपछि चलचित्र अन्जिलाले आजको दिनमा चाहिँ कति कमाउन सक्ने सम्भावना छ त? एउटा म तपाईँलाई भिडियो देखाउँछु, यसको एडभान्स बुकिङको रिपोर्ट देखाउँछु, त्यसपछि दुधको दुध पानीको पानी प्रष्ट हुनेछ कि आजको दिनमा अन्जिला चलचित्रले कस्तो गर्न सक्ने सम्भावना रहेको छ। र सँगै एउटा भिडियो हेरौँ है त। अब हेरौँ अन्जिलाको के छ स्थिति, हेरौँ है। काठमाडौँमा हेर्नुहोस् है, सो राम्रो छ। ल भक्तपुरमा हेर्नुहोस् त, बिहानको सोमा हल्का फुल्का देखिएको छ है, हिजोको जस्तो चाहिँ अलि छैन है, तर एकदमै खत्तम छ भन्ने स्थिति पनि छैन, राम्रै देखिएको छ। साइन्स सेन्टरहरूमा पनि देखिएको छ है हल्का फुल्का। सिटी स्क्वायरमा हेरौँ त, अलिअलि देखियो, हल्का फुल्का देखियो है, ठिक छ, हल्का फुल्का देखियो, रातो हल्का फुल्का। त्यसपछि अब यता लागौँ हामी सिभिल मलमा। सिभिल मलमा चाहिँ लगभग लगभग खाली खाली छ है। दरबार सिनेम्याक्समा हल्का फुल्का देखियो। अब लाभी मलमा त बबाल हुनुपर्ने, बबाल है। लाभी मलमा त प्राय यो हाउसफुलै चलेको छ भन्दा पनि फरक पर्दैन है, ठिक छ। अब राइजिङ मलमा हेरौँ, राइजिङ मलमा पनि हल्का देखियो है। भनेपछि आजको दिनमा पनि यो चलचित्रले राम्रै गर्ने देखिएको छ सङ्केत है। लगभग हिजोको जस्तो गर्न नसके पनि लगभग लगभग त्यस्तै त्यस्तै टाइपको अलिकति गर्छ सम्भावना देखिएको छ। विराटनगरमा चाहिँ खाली नै रहेछ है लगभग। बुटोलमा हेरौँ त के छ स्थिति, बुटोलमा हेरौँ, ठिक छ है त। अब हेरौँ नेपालगञ्ज, नेपालगञ्जको के छ कथा हेरौँ। बक्स अफिसको कलेक्सनको कथा खासै छैन है। नेपालगञ्जमा पनि मारेर हान्न सक्ने सम्भावना एकदम कम छ है। ल चारवटा सो छ नारायणघाटमा, ओइ खाली, ऐ खाली, ऐ पाँच छवटा, ऐ दुईटा है। खासै बवाल हुन सकेन नारायणघाटतिर पनि। बिर्तामोडमा त धमाका हुनुपर्छ, पक्कै पनि धमाका हुनुपर्छ। ओइ देखियो देखियो, 30-40% गइसकेको छ है लगभग। हल सानो छ, ठिक छ। बिर्तामोडमा राम्रै हुन्छ आज। दमौलीमा हेरौँ के छ स्थिति। दमौलीमा दुईटा सो रहेछ, खाली खाली है, के हो राइट। हिजोको जस्तो त आज अलि हुन्न कि हो है, सङ्केत त अलिकति त्यति बबाल देखिएन। इटहरीमा पनि ठिक ठिकै रहेछ, हल्का फुल्का देखिएको छ। अब हेरौँ हामी वीरगन्जमा, वीरगन्जमा हेरौँ त दुईटा, है खाली, है खाली। पोखरामा आगो बल्ल कि के छ स्थिति हेरौँ त। पोखरामा आगो बाल्छ अथवा बाल्दैन? ल म तपाईँलाई दुधको दुध पानीको पानी एउटा भिडियो देखाइहाल्छु है त। ल हेर्नुहोस् त, यी दुईटा, खाली। आजको दिनमा पनि यो सङ्केतलाई हेर्दाखेरि कता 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 चाहिँ यसले आजको दिनमा चाहिँ 20-25 लाख कमाउँछ कि भन्ने सङ्केत देखिएको छ। हिजोको जस्तो धमाका हुन सक्ने सम्भावना एकदमै कम छ। अब यो चलचित्र खास ग्रोथ हुनुपर्ने हो, एकदमै बढ्नुपर्ने हो, यसको कलेक्सन चाहिँ किन बढ्न सकिरहेको छैन, यो चाहिँ बडो अचम्म लागिरहेको छ। सायद अझै पनि समय छ होइन, बवाल धमाका एक्सपोनेन्सियल ग्रोथमा यो चलचित्र चल्न सक्ने, किनभने चलचित्रको वर्ड अफ माउथ साँच्चै नै स्ट्रङ आएको छ। बजेट पनि सायद धेरै छैन होला। हिट त यो फिल्म लगभग लगभग हुने देखिएको छ, तर हिट मात्रै होइन, यतिको फिल्म सुपरहिट ब्लकबस्टर पनि हुनुपर्छ भन्ने हाम्रो पनि विचार रहेको छ। अब हेरौँ कस्तो हुन्छ, विशेष गरी मङ्गलबारको दिनदेखि चाहिँ कस्तो किसिमको यसको चाहिँ ग्रोथ आउँछ, त्यसले चाहिँ निर्धारण गर्नेछ चलचित्रको भविष्य कस्तो रहन्छ भन्ने कुरा। अब हामी चर्चा गरौँ चलचित्र आउटलको बारेमा। एक्सन विधाको फिल्म आउटल, सुशील श्रेष्ठको धमाकेदार एक्सन भएको फिल्म आउटलमा विशेष गरी महिला हिंसा उत्पीडनसँग सम्बन्धित चलचित्र रहेको छ र त्यसको रिभेन्जसँग सम्बन्धित फिल्म रहेको छ। निकै नै बवाल भिजुअल इफेक्ट्सहरू युज गरेर बनाइएको फिल्म आउटल साँच्चै नै भिजुअलाइजेसनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ होइन, तपाईँको सिनेमाटोग्राफीहरू हेर्दाखेरि चाहिँ बलिउड हलिउड लेभलको क्वालिटी दिन खोजिएको थियो एकदमै भन्न सकिन्छ। एक्सन सिनहरू पनि धमाकेदार एक्सन सिनहरू देख्न सकिन्थ्यो। केही बिजिएमको पार्ट अझै धमाकेदार नभएको भन्ने कम्प्लेन आए पनि ओभरअलमा फिल्म ट्विस्ट अनि मसला कमेडी हरेक कुराको मिक्सअप भएको फिल्म एकदमै फुल प्याक मुभी हो भनेर भन्न सकिन्छ। वास्तवमा यतिको आउटलको जतिको फिल्म बनाउनु भनेको नेपाली चलचित्र क्षेत्रमा एक किसिमको ठुलो उपलब्धि हो, किनभने यस्तो क्वालिटीको फिल्म, यो लेभलको फिल्म बनाउन निकै नै गाह्रो हुन्छ। धेरै खर्च पनि गर्नुपर्छ, धेरै मेहनत पनि गर्नुपर्छ यस्तो फिल्म बनाउनुको लागि। पक्कै पनि सुशील श्रेष्ठले धमाका कमब्याक गरेका छन्, फिल्मले पनि बब्बाल गर्छ कि भन्ने सङ्केत चाहिँ देखाइरहेको छ, तर सोचे यस्तो धमाका गर्न सकिरहेको चाहिँ छैन, यति चाहिँ भन्न सकिन्छ। तर गर्नुपर्ने फिल्म चाहिँ रहेको छ भन्न सकिन्छ। बलात्कार जस्तो जघन्य अपराधको जुन सेन्सिटिभ स्टोरीलाई उठाइएको छ र देशमा ठुला ठुला पदमा बसेका व्यक्तिहरूले कसरी आफ्नो सत्ता शक्तिको मोहमा परेर विभिन्न आपराधिक क्रियाकलापहरू गर्छन् भन्ने कुराको ज्वलन्त उदाहरण देखाएको छ फिल्मभित्र। फिल्ममा चाहिँ निकै नै मर्मस्पर्शी तरिकाले, निकै नै सस्पेन्स तरिकाले, निकै नै ट्विस्टिङ तरिकाले, निकै नै एकदमै क्याप्टिभेटिङ तरिकाले प्रेजेन्ट गरिएको छ होल स्टोरीलाई। यो चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने भने यो चलचित्रले हिजो शनिबारको दिनमा करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 60 देखि 70 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि अब चलचित्रको कलेक्सन अलिकति यता अन्जिलाभन्दा कमै छ है, यति चाहिँ भन्न सकिन्छ। यो चलचित्रको पनि एक्सपोनेन्सियल ग्रोथ हुन सक्ने सम्भावना छ, किनभने यसको वर्ड अफ माउथ स्ट्रङ आएको छ। आज आइतबारको दिनमा यो चलचित्रले कस्तो गर्छ त, के धमाका मचाउँछ, आगो बाल्छ अथवा बाल्दैन, के छ? म तपाईँलाई एउटा एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि दुधको दुध पानीको पानी हामी भइहाल्छौँ। ल हेर्नुहोस्, अब काठमाडौँमा हेरौँ आउट लको स्थिति के छ है त। आउट ल हेर्नुहोस् त, भक्तपुरमा सो ल हेर्नुहोस् हल्का फुल्का देखियो भक्तपुरमा, हल्का फुल्का अलिअलि देखिएछ है, एक लाइन त देखिएको छ है। छाया सेन्टरमा हेरौँ खाली छ, त्यसपछि यता सिटी स्क्वायरमा पनि खाली छ, सो अलिकति घटेको छ है हिजोको तुलनामा। सिभिल मलतिर पनि हेरौँ खाली नै छ। दरबार सिनेम्याक्समा हेरौँ त के छ स्थिति, खाली छ। लाभी मलमा हेरौँ के छ स्थिति, हल्का है, हल्का। लाभी मलमा त प्राय फिल्महरूको राम्रो हुन्छ। राइजिङ मलमा पनि खाली खाली नै छ है। विराटनगरमा हेरौँ के छ स्थिति, आउट ल है, 6:45 को सो छ, खाली छ है त। ल ठिक छ। अब हेरौँ बुटवलमा के छ स्थिति। बुटवलमा बिहान लिएको भिडियो है यो, दिनभरिमा हल्का फुल्का भरिन सक्छ। बुटवलमा नि एउटा सो रहेछ, हल्का हल्का देखियो। नेपालगञ्जमा हेरौँ, सो भारी गिरावट आएको छ सोमा है। नेपालगञ्जमा दुईवटा सो छ, खाली खाली छ है त। अब हेरौँ अर्को ठाउँमा हामी जाउँ नारायणघाटतिर। नारायणघाट आउट ल, ल एक कुन्टा सो दिएको रहेछ दुईटाहरूले, एउटा यता चाहिँ खाली है। ल हेर्नुहोस् नारायणघाटमा पनि बबल हुन सक्ने सम्भावना छैन। बिर्तामोडमा हेरौँ के छ स्थिति आउटलको। बिर्तामोडमा ओइ खाली है। हैट। दमौलीमा हेरौँ के छ स्थिति, दमौलीमा, दमौली हेरौँ त 3:30 को ओइ खाली। त्यसपछि हेरौँ इटहरीमा के छ स्थिति, इटहरीमा टैट खाली है। अब हेरौँ वीरगञ्जमा के छ स्थिति, वीरगञ्जमा पनि खाली है, हैट खाली। हिजोको भन्दा त धेरै गिरावट आयो यसको आज है। अलिकति एडभान्स बुकिङमा चाहिँ on the spot ticket selling होला हल्का फुल्का। पोखरामा हल्का देखियो है, अर्को सोमा चाहिँ खाली छ। भनेपछि आज यो बिहान लिएको भिडियो हो, आज दिनभरिमा अब on the spot ticket selling पनि होला, यताउता होला, तर एडभान्स बुकिङबाटै एउटा झल्को चाहिँ पाउन सकिन्छ कि आज चाहिँ त्यति धमाका हुँदैन कि यो चलचित्रको भन्ने देखिएको छ। अब हेरौँ हलमा कस्तो यसको चाहिँ कलेक्सन रहन्छ। यस आजको दिनमा चाहिँ यो चलचित्रले 8-10 लाख रुपियाँ कमाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यति पनि अझै गाह्रो हुन्छ कि भन्ने पनि देखिएको छ। हेरौँ अब मङ्गलबारको दिनदेखि धमाका वृद्धि हुन्छ कि यसको कलेक्सनमा। यस्तै हिसाबले चल्दै गयो भने यो चलचित्रलाई पनि हिट हुनको लागि एकदमै गाह्रो हुने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बारेमा। चलचित्र राजागञ्ज दयाहाङ राई विजय बराल होइन को नयाँ मुभी। हुन त दयाहाङ राई विजय बराल यता अन्जिलामा पनि छन्, अन्जिलाले पनि धमाका गर्छ कि गर्छ कि भन्दै हामी वेट गरिरहेका छौँ। हिजोको दिनमा अलिक राम्रो भएको थियो, आज अलिक गिरावट आएको छ। अब राजागञ्जको स्थिति के छ त? राजागञ्जको 1 गते, चैतको 1 गते यानि कि शुक्रबारको दिनमा पनि 2-3 लाख रुपियाँ, हिजोको दिनमा पनि करिब करिब 1.5-2 लाख रुपियाँ कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 5 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब आज के छ त स्थिति? आज राजागञ्जले बबाल आगो बाल्छ त, के सबलाई गन्जा बनाउँछ अथवा आफै गन्जा भइसक्यो? के छ स्थिति राजागञ्ज होइन? यस विषयमा चर्चा गरिहालौँ। एउटा म तपाईँलाई भिडियो देखाउँछु आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, राजागञ्ज पल्टिन्छ अथवा उठ्छ दौडिन्छ, के छ स्थिति, एउटा भिडियोमा देखाइहाल्छु है त। ओके ल हेरौँ त राजागञ्ज फिल्म त एकदमै क्राइम इन्भेस्टिगेसनसँग सम्बन्धित फिल्म हो है, कन्फ्लिक्टसँग सम्बन्धित होइन, बोर्डर कन्फ्लिक्टसँग सम्बन्धित फिल्म, यताउता राजनीतिक सामाजिक विषयवस्तु उठाइएको होइन। सबै ठाउँमा एउटा एउटा छ, सो एकदमै कम छ, दुई तिनवटा भन्दा बुकिङ देखिएको छैन, प्राय खाली नै छ है काठमाडौँमा। विराटनगरमा हेरौँ के छ स्थिति, एउटा सो रहेछ, खाली छ है। भनेपछि आज त 1-2 लाख कमाउनु पनि गाह्रो होला जस्तो छ यो फिल्मलाई। बुटवलमा हेरौँ के छ स्थिति। राजागञ्ज एउटा लाइन, यो चाहिँ जुन फिल्ममा पनि देखिन्छ यो लाइन है, खाली नै छ बुटवलतिर पनि। नेपालगञ्जमा के भएको है, दयाहाङ राईको फिल्म धेरै आएर हो कि के हो? आजकल दयाहाङ राईको फिल्मको क्रेज जुन पहिला कस्तो हुन्थ्यो त्यस्तो देख्न सकिएको छैन। राम्रो राम्रो फिल्म आउँदा पनि राम्रो चलिरहेको छैन दयाहाङ राईको आजकल फिल्महरू, किन हो? नाराघाटमा हेरौँ, नाराघाटमा के छ स्थिति? छैन यार नाराघाटमा त। बिर्तामोडमा हैट, दमौली, बिर्तामोडमा पनि छैन। दमौलीमा हेरौँ, हैट खाली छ यार। इटहरीमा छैन यार, इटहरीमा पनि। वीरगन्जमा, राजागञ्ज, वीरगन्ज, वीरगन्जमा त हुनु पऱ्यो नि होइन, खाली छ। बिजोग स्थिति छ आज त यसको त। पोखराबाट पनि आउट गरिदिएछन् राजागञ्जलाई। ल राजागञ्ज भन्छ स्वाहा भयो, सिद्धियो। आज त 1-2 लाख कमाउनु पनि गाह्रो छ, अब हजारमा झर्छ यसको कलेक्सन। यो वर्षकै सबैभन्दा डिजास्टर मुभी बन्न सक्ने सम्भावना छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। यति बेला होस्टेल 3 भने हिट भइसकेको छ है, हिट भइसकेको छ, अब सुपर हिट हुने क्रममा दौडिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन एक हप्ताको 4 करोड 32 लाख बराबरको डिस्ट्रिब्युटरले जानकारी दिएका थिए। हुन त चलचित्र विकास बोर्डले त आधै कम दिएको थियो होइन यसको बक्स अफिस कलेक्सनको रिपोर्ट, तर अब डिस्ट्रिब्युटरको रिपोर्टलाई नै हामीले लिन सक्छौँ। 4 करोड 32 लाख एक हप्ताको, अब आज 10 दिनमा आइपुग्यो भनेपछि 7 दिनमा 4 करोड 32 लाख, 8 9 2 दिनको कति भयो त, आज कति हुन्छ अब त्यो विषयमा त चर्चा गरौँ। 2 दिनमा करिब करिब यस्तो छ, शुक्रबारको दिनमा पनि यो चलचित्रले करिब करिब 15-20 लाख कमाइ गरेको हो। हिजो शनिबारको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 25 लाखभन्दा माथि कमाइ गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ हिजोको दिनसहित गरेर करिब करिब 4 करोड 75 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। होस्टेल आफैमा एउटा ब्रान्ड पनि भयो र कलाकारहरू पनि निकै सोसियल मिडियामा भाइरल कलाकारहरू, त्यो कारणले गर्दा फिल्म एकदमै राम्रो प्रचार प्रसार भयो र फिल्मभित्र सबै कलाकारको काम, विशेष गरी यता पारस बम ठकुरी AKA कुल बोय, त्यसै गरी पदम तामाङ, त्यसै गरी यता रियान गिरी, आशिष घिमिरे, सिमरन पन्त लगायतका सबै कलाकारहरूको अभिनयलाई एकदमै मन पराइएको छ है। उमर खान लगायतका कलाकारको अभिनयलाई पनि एकदमै मन पराइएको छ। भनेपछि धमाका गरेको छ यो चलचित्रले, हिट चाहिँ भयो, अब सुपर हिट हुने क्रममा दौडिरहेको छ। आजको के छ स्थिति? के होस्टेल 3 ले आज बवाल गरिरहेको छ, के धमाका मचाइरहेको छ? राजागञ्जलाई त पछारेको छ, आउटोलालाई पनि लगभग लगभग जितेको छ भनेर भन्न सकिन्छ आजको एडभान्स बुकिङमा। हेरौँ के छ स्थिति, म तपाईँलाई दुधको दुध पानीको पानी एउटा भिडियो देखाउँछु है त। ओके ल हेर्नुहोस्, अब काठमाडौँमा हेरौँ होस्टेल 3 को स्थिति के छ। होस्टेल 3 ल हेरौँ, भक्तपुरमा हल्का फुल्का देखियो है, हल्का फुल्का देखियो, एक लाइन मात्रै। छाया सेन्टरमा हेरौँ, हल्का फुल्का देखियो। सिटी स्क्वायरमा हेरौँ, खाली छ, खाली छ। सिभिल मलमा हेरौँ, हल्का फुल्का है। त्यसपछि लाबिम मलमा, लाबिममा पनि खाली रहेछ यो त है। आज चाहिँ त्यति धमाका हुँदैन जस्तो छ यसको। विराटनगरमा हेरौँ के छ स्थिति। विराटनगरमा दुईवटा सोह्र चाहिँ खाली छ है। लगभग लगभग यता अन्जिला र आउटलाभन्दा अलिकति कम छ यसको है। जस राजागञ्जलाई चाहिँ जितेको छ, यति चाहिँ भन्न सकिन्छ। बुटोलमा हेरौँ के छ स्थिति, हल्का फुल्का है। ल अब हेरौँ नेपालगञ्जमा होस्टेल 3, नेपालगञ्जमा के छ है। नेपालगञ्जमा खाली खाली। नारायणघाटमा हेरौँ त के छ स्थिति। नारायणघाट खाली, खाली है, खाली राइट, दुईवटा है। त्यसपछि हेरौँ तिनवटा, ओ my God खाली छ है। ल हेरौँ अब अर्को बिर्तामोडतिर, यस्तो यार है गाह्रो छ त अहिले त होस्टेल 3लाई पनि, तर फिल्म हिट भइसकेको छ, ढुक्क छ है। हल्का फुल्का देखियो है बिर्तामोडमा, ठिक छ। दमौलीमा हेरौँ के छ स्थिति। दमौली दुईवटा सो छ, हल्का फुल्का खाली है। अब हेरौँ इटहरी, कति हेरौँ त नि दर्शकले फिल्म है, आमामा यति धेरै फिल्म आएपछि नै हुन्छ त नि है। नेपालमा मान्छे छैन, विदेश गएछन् सबै।
अनि हप्तामा 10वटा फिल्म आउँछन् उस्तै परे, कहाँ हुन्छ त्यसरी। ल हेर्नुहोस्, खाली खाली छ है पोखरामा, हैट पोखरामा खाली छ, हैट खाली छ पोखरामा, हैट खाली है। भनेपछि आजको दिनमा यो चलचित्रको त्यति धमाका हुन सक्ने सम्भावना एकदमै कम देखिएको छ। जस राजागञ्जलाई जितेको छ अहिलेको बेलामा चाहिँ, यता आउटल र अन्जिला भन्दा अलिकति कमै छ। अन्जिला यति बेला अलिकति अगाडि देखिएको छ भने सेकेन्डमा आउटल परेको छ भने थर्डमा चाहिँ होस्टेल 3 छ। फोर्थमा चारजनाको यात्रामा चौथो हुन सफल भएको छ चलचित्र राजागञ्ज। होस्टेल 3 को कलेक्सनको विषयमा चर्चा गर्ने हो भने आजको दिनमा यो चलचित्रले करिब करिब 8-10 लाख रुपियाँको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। धेरै गरे त्यति पनि अझै गाह्रो हुन्छ कि भन्ने पनि देखिएको छ यो अहिलेको एडभान्स बुकिङलाई हेर्दा चाहिँ। तर अब on the spot ticket selling पनि होला यताउता हिसाबले चाहिँ पक्कै पनि ठिक ठिकै गर्छ कि भन्ने देखिएको छ। जस चलचित्र चाहिँ हिट भयो यति चाहिँ भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ, होस्टेल 3 के सुपरहिट होला, ब्लकबस्टर होला? कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँहरू चाहिँ कस्तो लाग्यो फिल्म त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। विशेष गरी आजको दिनमा चाहिँ तपाईँहरू कुन फिल्म हेर्न जाने प्लान बनाइरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कुन फिल्म हेर्नुभयो हलमा गएर त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो चारवटा मुभीमध्ये तपाईँहरूलाई चाहिँ सबभन्दा बढी मन परेको मुभी कुन, अन्जिला अथवा यता आउटल अथवा राजागञ्ज अथवा होस्टेल 3, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.